शक्ति बल्लभ सर नमस्कार, स्वागत छ यहाँलाई वेस्ट नेपालमा।
नमस्कार, धन्यवाद।
आज हामीसँग यस्तो व्यक्तित्व हुनुहुन्छ कि उहाँको प्रोफाइल हेर्ने हो भने त्यो मैले पढिरहनु हेरिरहनु पनि मलाई एकदमै धेरै टाइम लाग्छ होला।
हजुर
यो म बिचबिचमा यहाँलाई सुनाउने पनि छु, साथमा रमाइलो कुराकानी, नेपाली गीत सङ्गीतको बारेमा कुराकानी गर्नेछौँ हामी। तपाईँ पनि सङ्गीत क्षेत्रको बारेमा केही जान्न बुझ्न चाहनुहुन्छ भने हामीलाई केही कुराहरू सोध्न सक्नुहुन्छ, लाइभ च्याट गर्न सक्नुहुन्छ। आज हामीसँग आदरणीय व्यक्तित्व संगीतकार शक्ति बल्लभज्यू हुनुहुन्छ। ओएस नेपालको मेनाबिस अमेरिकाको क्यालिफोर्निया। यति बेला हामी विश्रान्ति पार्टी प्यालेस सिनामङ्गलमा छौँ। वरिपरि जे जे छ त्यसको आवाज चाहिँ यहाँले मजाले सुन्न सक्नुहुन्छ। र यो कुराकानी सेयर गर्दै अनि त्यसपछि तपाईँहरूको कमेन्टको पनि प्रतीक्षा गर्दै हामी चाहिँ कुराकानी गर्छौँ सरसँग। पहिला चाहिँ सेयर नै गर्न चाह्यौँ, सरले पनि गर्न चाहनुभयो आफ्नो फेसबुकमा, र फेसबुकमा पनि शक्ति बल्लभलाई यहाँले भेट्न सक्नुहुन्छ।
हजुर, हस्, म पनि सेयर गर्छु।
त्यसको लागि चाहिँ अलिकति माथि गर्नुभयो भने आइहाल्छ। अनि त्यसको लागि चाहिँ यहाँले के गर्नुपर्छ भन्दाखेरिमा चाहिँ फेसबुकमा जानुहोस्, अनि त्यसपछि शक्ति बल्लभ सर्च गर्नुभएको खण्डमा तपाईँले चाहिँ भेट्न सक्नुहुन्छ। मैले चाहिँ यसरी हामीसँगको कुराकानी चाहिँ भेटिसकेकी छु। मेरो फेसबुकमा त अवश्य पनि सेयर गरि नै हाल्छु र शक्ति सरले पनि उहाँको फेसबुकमा सेयर गरिरहनु भएको छ। र यो कुराकानी यहाँले संसारभरिबाट एकैसाथ हेर्न सक्नुहुन्छ र हेर्न छुटाउनु भयो भने पनि केही छैन, किन भन्दाखेरि पछि लाइभ रेकर्डेडलाई पनि हेर्न सक्नुहुन्छ। सुमित खड्का उता अगाडिपट्टि बसेर मुसु मुसु हाँसिरहनु भएको छ, एकदमै राम्रो गायक। पछिल्लो समय राष्ट्रिय गीतहरू उहाँको धेरै आएको छ। हुन त राष्ट्रिय गीतमा उहाँहरू दुईजनाको सहकार्यमा केही समय अघि मात्रै एकदमै मिठो मिठो राष्ट्रिय गीतहरूको एल्बम आएको थियो, स्वदेश र सपना।
स्वदेश र सपना।
र गीतकारज्यूसँग पनि हामीले कुराकानी गरिसकेका छौँ। आज यति बेला चाहिँ शक्ति बल्लभजी हुनुहुन्छ। आज भोलि के गर्दै हुनुहुन्छ शक्ति सर?
एकदमै सिर्जनामा व्यस्त छु।
हजुर
वास्तवमा अब अहिले बहिनीले पनि भनिहाल्नुभयो, दसैँ अगाडि झन्डै एक महिना अगाडि हामीले स्वदेश र सपना यो राष्ट्रिय गीतको चुडामणि देवकोटाज्यूसँग मेरो चौथो राष्ट्रिय गीतको एल्बम, हाम्रो सुमित खड्का भाइसँगको सोलोमा तेस्रो राष्ट्रिय गीतको मात्रै भनेदेखि मेरो चाहिँ राष्ट्रिय गीतको सन्दर्भमा मेरो चाहिँ यो छैटौँ राष्ट्रिय गीतको एल्बम, छैटौँ राष्ट्रिय गीतको मात्रै एल्बम यो गर्दा एउटा राष्ट्रिय गीतको सिरिज एकतिर गइरहेछ भनेदेखि मेरो सँगसँगै आधुनिक, म त अब विशेष गरेर सुगम सङ्गीतको सङ्गीतकार, फिल्म बेग्लै भयो भनेदेखि अहिले भर्खर पनि बहिनीसँग यहाँ आउनुभन्दा अगाडि म हतारिरहेको थिएँ, स्टुडियोमा थिएँ, टेक भोइस लिइरहेको थिएँ।
हजुर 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 छैटौँ राष्ट्रिय गीतका एल्बम। आधुनिक फिल्म, हजुर, स्टुडियोमा हुनुहुन्थ्यो। हजुर
एकदम चाहिँ एउटा विदेशबाट आउनुभएको भाइ, गायक भाइ हुनुहुन्थ्यो, सञ्जीव पराजुली भाइ र टिका प्रसाई बहिनीको चाहिँ स्वरमा भोइस ओके गर्दै यो आधा घन्टा नि भएको छैन म आइपुगेको, तपाईँसँग सम्पर्कमा आइपुगेको छु।
हजुर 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 हजुर
एकदमै रेकर्डिङमा व्यस्त छु। वास्तवमा विविध सङ्गीतका विविध पाटाहरू, विशेष गरेर अब आधुनिक, राष्ट्रिय गीत, बालगीत, गजल, योभन्दा केही अगाडि मैले फेरि गजलको पनि एल्बम पनि रिलिज गरेको थिएँ।
हजुर। एल्बमै चाहिँ यहाँको कतिवटा पुग्यो त, म यहाँकै मुखबाट सुन्न चाहेँ मैले।
मेरो एल्बम अब गाह्रो भयो मलाई, 2 दर्जन त आधुनिककै छ होला, 2 दर्जनभन्दा बढी नै हुनुपर्छ।
हजुर हजुर हजुर
अब राष्ट्रिय गीतको 6वटा आधा दर्जन भनिहालेँ, सम्भवतः गजलको पनि त्यही 4-5वटा 5-6वटा गजलकै एल्बम पनि होला, बालगीतको एल्बम 3वटा जति छ होला।
हजुर
भनेपछि अरू विविध गर्दाखेरि 2-4 दर्जनमै जान्छ। अब दर्जनकै हिसाब गरौँ, चलचित्र पनि मैले झन् झन् 3 दर्जनभन्दा बढी चलचित्रै गरेको छु।
हजुर हजुर।
अब दर्जनकै हिसाब गर्दा ठिक होला जस्तो लाग्छ।
पक्कै पनि दर्जनकै हिसाब गर्दा ठिक हुन्छ।
हजुर हजुर हजुर
उहाँको धेरै चर्चित गीतहरू पनि छ, हामीले सुनेको, यहाँले पनि सुन्नुभएको दुई चुल्ठी बाटेर, लाग्छ मन हेरिरहँ एकेनासे तिमीलाई लगायतका यस्ता थुप्रै चर्चित गीत दिइसक्नुभएका वरिष्ठ व्यक्तित्व शक्ति बल्लभजी हुनुहुन्छ।
हजुर हजुर हजुर
र उहाँको बायोडाटा कस्तो राम्रो छ, सबै कुराहरू खुलाउनु भएको छ। 2015 माघ 23 गते जन्मिनु भएको हो।
हजुर
उहाँ चाहिँ भीमेश्वर नगरपालिका वार्ड नम्बर 1 चरीकोट बजार दोलखामा जन्मिनु भएको हो। र उहाँले माता पिताको नाम पनि मजाले खुलाउनु भएको छ। पारिवारिक पृष्ठभूमि चाहिँ पिता लक्ष्मी कुमार श्रेष्ठ, माता खडक कुमारी श्रेष्ठ, पत्नी निशा श्रेष्ठ, छोरा रजत श्रेष्ठ, छोरी स्नेही श्रेष्ठ। अनि त्यस्तै गरी हालको ठेगाना चाहिँ उहाँको ओमकार मार्ग 35 अनि वडा नम्बर 34 शान्तिनगर बानेश्वर काठमाडौँमा बसोबास गर्नुहुन्छ। मोबाइल नम्बर पनि दिनुभएको छ।
हजुर, एकदम
अनि त्यस्तै गरी शैक्षिक योग्यताको कुराकानी गर्नुपर्दाखेरि चाहिँ उहाँ पढे लेखेको सङ्गीतकार पनि हुनुहुन्छ र पढ्नु पनि पर्छ है, एकाडेमिक सर्टिफिकेट पनि चाहिन्छ। उहाँले सङ्गीतको शिक्षा पनि लिनुभएको छ। यत्तिकै सङ्गीतकार हुनुभएको होइन, यत्तिकै आजसम्म टेकिरहनु भएको होइन क्या यो क्षेत्रमा।
पक्कै पक्कै, 4 दशक भयो।
4 दशक एउटा क्षेत्रमा डेडिकेटेड भएर लाग्नु भनेको चाहिँ पक्कै पनि उहाँको लागि नाम दाम सबै कुरा भएर नै यसरी सङ्गीत क्षेत्रमै समर्पित भइरहनु भएको छ।
हजुर
सङ्गीतको शिक्षा चाहिँ पूर्वीय शास्त्रीय सङ्गीत स्वर उस्ताद चेतनाथ शर्माबाट र सङ्गीत निर्देशक वरिष्ठ सङ्गीत साधक अमर गुरुङज्यूबाट चाहिँ उहाँले सङ्गीतको शिक्षा लिनुभएको हो र उहाँले धेरै धेरै अवार्डहरू पनि पाउनु भएको छ। यो सबै कुरा यहाँ मैले बोलिराखेँ भने फेरि उहाँसँग कुराकानी पनि गर्नु पर्यो। टाइम टाइममा म यहाँलाई इन्फर्मेसन पनि दिँदै जानेछु र यहाँले पनि आफूलाई मन लागेको कुराहरू नेपाली गीत सङ्गीतको बारेमा सोध्न चाहनुहुन्छ भने सोध्न सक्नुहुन्छ, किनकि 4 दशक यो क्षेत्रमा बिताइसक्नु भएको व्यक्तित्व आज हामीसँग हुनुहुन्छ। यो सङ्गीतमा लाग्ने त धेरैले सोध्नु भएको छ होला, कसरी लाग्नुभयो, किन लाग्नुभयो, एउटा दोलखामा जन्मिनु भएको मान्छे सबैभन्दा पहिला चाहिँ मान्छेलाई गायकै हुन रहर लाग्छ अरे क्या, यहाँलाई पनि पक्कै गायक बन्ने रहर नै थियो होला।
हजुर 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 हजुर।
यो गीत गाउनु भनेको चाहिँ पर्दा पछाडिको हिरो हो, सङ्गीत गर्नु भनेको चाहिँ गीत गाउनु भनेको चाहिँ पर्दा अगाडिको, यो सङ्गीतकार भनेको पर्दा पछाडिको हिरो हो।
पर्दा अगाडिको, पर्दा पछाडि। हजुर
तपाईँ चाहिँ पर्दा अगाडि नभएर पछाडिकोमा जम्नुभयो, गायक बन्ने रहर त पक्कै पनि थियो होला।
हजुर। वास्तवमा अहिले बहिनीले भन्नुभएको जस्तै मेरो सुरुवात त म एउटा सिङ्गरबाटै हुँ।
हजुर हजुर
जस्तो गाउँमा जन्मेँ, दोलखामा जन्मेँ।
हजुर
वास्तव स्कुल जीवनमा मादल ठोकेरै गीत गाएको, मादल ठटाएरै लोकगीत गाएरै चाहिँ एउटा स्कुलिङ त्योबाट आयो।
हजुर
तर जब कलेजको जीवन सुरुवात भयो त्यहाँबाट चाहिँ विशेष गरी सङ्गीतको यात्रा सुरु भयो।
हजुर
र मलाई चाहिँ एउटा के सुरुदेखिको रहर चाहिँ के थियो भन्दाखेरि म्युजिक डाइरेक्टर बन्नु मेरो मिसनै हो वास्तवमा।
हजुर।
त्यो मलाई चाहिँ म म्युजिक डाइरेक्टरै बन्ने रहरै त्यो थियो।
गायक भन्दा पनि बढी चाहिँ म्युजिक डाइरेक्टर बन्ने रहर थियो। हजुर
र मैले वास्तवमा आफूलाई तयारी र चाहिँ समर्पण र तयारी पनि म्युजिक डाइरेक्टर बन्नु एउटा तयारी हुनुपर्छ। त्यो तयारीको सन्दर्भमा चाहिँ मैले म्युजिक डाइरेक्टर बन्ने तयारी मैले गरेर अगाडि एजुकेसनको सन्दर्भमा नै मैले त्यसरी नै आफूलाई एउटा म्युजिक डाइरेक्टर बनाउने एजुकेसन लिएर अगाडि बढेँ।
हजुर
शिक्षा पनि मैले त्यही नै लिएको छु। त्यस कारणले गर्दाखेरि जस्तो यहाँले भन्नुभएको छ, म शिक्षा चाहिँ मेरो फेरि गायनमा पनि छ। फेरि मैले मेरो उस्ताद चेतनाथ शर्मासँग मैले शास्त्रीय गायनमा मैले चाहिँ शास्त्रीय सङ्गीत सिकेको हो।
छ छ हजुर
उहाँ चाहिँ गायक हो फेरि, उस्ताद चेतनाथ भनेको गुरु, उहाँ ठुलो गुरु हुनुहुन्थ्यो, अहिले स्वर्गीय भइसक्नुभयो।
हजुर हजुर हजुर
उहाँसँग मैले 7-8 वर्ष नै शास्त्रीय सङ्गीत गायनमै सिकेको मैले। फेरि एजुकेसन चाहिँ मेरो गायन र वाद्यवादन दुइटामा भयो।
हजुर।
तर म आफूलाई चाहिँ प्रस्तुत चाहिँ एउटा म्युजिक डाइरेक्टरको रूपमा, एउटा स्रष्टाको रूपमा नै मैले प्रस्तुत गरेँ आफूलाई।
तपाईँको मनले साँच्चै म्युजिक डाइरेक्टरै बन्नु भन्थ्यो कि अथवा गायक बन्न चाहनुभयो, बरु त्यताभन्दा यता अलि मलाई सजिलो भयो अथवा केही कुराले तानेर सङ्गीतकार बन्नुभयो, साँच्चै भन्नु त?
होइन, एकदमै भित्री भन्नुहुन्छ भने म एउटा सृजना विश्वास गर्ने, म स्रष्टा भएको।
हजुर
गायक र चाहिँ सङ्गीतकारमा फरक के छ भने ऊ एउटा स्रष्टा हो, एउटा पर्फर्मर भयो, प्रस्तोता हो।
हो हो हजुर हो हो हो
सिङ्गर भनेको प्रस्तोता भयो। तर म चाहिँ प्रस्तोता होइन, म चाहिँ क्रिएटर हो।
क्रिएटर।
म चाहिँ कम्पोज गर्छु, नयाँ सिर्जना गर्न चाहन्छु।
हजुर हजुर
र डिसिप्लिन फरक छ। सिङ्गरले आफ्नो स्वरलाई तयार गरेर राख्ने, राम्रो स्वर मिठो स्वर बनाएर राख्नुपर्छ भनेदेखि सङ्गीतकार जहिले पनि नयाँ कुराको खोजीमा हुन्छ, जहिले पनि नयाँ दिमागमा गइरहेको हुन्छ, नयाँ कसरी सिर्जना गर्ने, नयाँ धुन कसरी पक्रिने, अनि त्यो चाहिँ सुसेलीबाट चाहिँ कसरी चाहिँ हावाको सुसेलीबाट नयाँ स्वर कसरी निकालिदिने, खोलाको छङछङबाट कस्तो नयाँ धुन निकाल्ने, होइन, एउटा विविध जस्तो हाम्रो चाहिँ विविध हाम्रो चाहिँ प्रकृतिसँग खेलेका कुराहरूबाट कसरी सङ्गीत निकाल्न सकिन्छ, यी कुराहरूबाट प्रेरित भएर नै एउटा नयाँ सङ्गीत सिर्जना कसरी मिठो सङ्गीत सिर्जना गर्ने, जस कानबाट छिरेर मनलाई कसरी छुन सकिन्छ है, यो दिमागमै त्यही गइरहेको हुन्छ।
हो हो दिमागलाई हजुर हजुर मनलाई छुनु पर्यो क्या।
एउटा स्रष्टाको धर्म पनि हो त्यो।
हजुर हजुर
त्यसले गर्दा यो कन्सन्ट्रेसन एकदमै फरक छ। र मैले आफूलाई चाहिँ सन्तुष्टि, म यो स्रष्टा बन्ने र सम्भवतः मेरो एउटा विश्वास के छ भन्दाखेरि सृजना भने ईश्वरले मात्रै गर्नुहुन्छ।
हो हो
हामी स्रष्टा कुन अर्थमा बन्छ भने ईश्वरले हामीलाई पनि केही सिर्जना गर्ने अंश दिएको रहेछ, केही अंश दिएको छ, तैँले पनि सिर्जना गर, केही सिर्जना गर भनेर।
पक्कै पनि पक्कै।
ठुलो अंश पनि होइन, फेरि सानो अंश हामीलाई दिएको छ। एउटा मलाई सङ्गीतकार, यो सङ्गीतको सिर्जना गरे तैँले अलिकति ला भनेर मलाई अलिकति प्रभुले दिनु, ईश्वरले दिनुभएको हो।
हजुर
त्यस कारणले म पनि एउटा स्रष्टाको रूपमा म स्थापित भएको छु। वास्तवमा ईश्वरले मलाई केही सिर्जना गर्ने चाहिँ एउटा चाहिँ
ईश्वरले शक्ति दिएर आज शक्ति बल्लभ 4 दशकदेखि हजुर
शक्ति बल्लभ बनाएको छु। वास्तवमा सङ्गीतकार एउटा स्रष्टा बनाएको चाहिँ वास्तवमा एउटा ईश्वरको then पनि हो।
अह
हाम्रो मेहनत आफ्नो ठाउँमा छ, शुभेच्छा आफ्नो ठाउँमा छ, तर वास्तवमा स्रष्टा बन्न चाहिँ एउटा लिएर पनि आउनुपर्छ, प्राकृतिक रूपमा ऊ चाहिँ एउटा गुण चाहिँ लिएर आउनुपर्छ।
हजुर अह प्रस्तोताले चाहिँ त्यो गुण लिएर आउनुपर्छ कि पर्दैन?
प्रस्तुताको फेरि आफ्नो ठाउँ छ, प्रस्तुता पनि आउनुपर्छ।
हजुर हजुर, भगवान्ले दिएर पठाउनु पर्यो नि।
एउटा राम्रो भोइस त फेरि एउटा गुण हो, ठुलो गुण हो, दिनै पर्छ, त्यो पनि दिनै पर्छ।
हजुर, अह,
प्रत्येक स्रष्टाको लागि, प्रस्तुताको लागि, प्रत्येक चाहिँ एउटा प्रतिभाको लागि त एउटा दिनै पर्छ, ईश्वरले दिनै पर्छ, स्वरको दिन चाहिन्छ, ईश्वरीय then त चाहिन्छ।
स्वरको then चाहिन्छ अनि मात्रै शक्ति बल्लभ जस्तो बन्न सकिन्छ।
म विश्वास राख्छु, म विश्वास राख्छु।
ओके, संसारभरबाट हामीलाई के साथ हेरिरहनु भएको छ, माया गरेर धेरैजनाले लाइभ च्याट गरिरहनु भएको छ, पठाउनुहोस् यहाँको लाइभ च्याट जस्ताको तस्तै म कन्भे गर्नेछु शक्ति बल्लभज्यूको लागि।
हजुर
केशव भट्ट नमस्कार सरजी भनेर लेख्नुहुन्छ।
हजुर
अनि त्यसै गरी छवि भट्टराईजी शक्ति बल्लभ वाओ भनेर लेख्नुहुन्छ।
हजुर
अनि त्यस्तै गरी भूपेन्द्र बहादुरजीले पनि लाइभ च्याट गर्नुभएको छ। छवि भट्टराई नमस्कार हजुर लेख्नुहुन्छ, सही आन्सर नाइस लेख्नुहुन्छ। कुमारजी ले पनि लाइभ च्याट गर्नुभएको छ। अनि त्यस्तै गरी पूर्ण राईजीले नमस्कार शक्ति बल्लभ सर भनेर लेख्नुहुन्छ। अनि कर्ण यादवजी उहाँले पनि लाइभ च्याट गर्नुभएको छ। त्यस्तै गरी सानु लम्साल गुड लेख्नुहुन्छ। शिवकुमार दनवारजी नमस्कार सर भनेर लेख्नुहुन्छ। सूर्य विष्ट वाउ लेख्नुहुन्छ। अनि त्यसै गरी दोज जङ गुरुङजी गुड जब लेख्नुहुन्छ। अनि त्यस्तै गरी रामजी सापकोटाजी नमस्कार भनेर लेख्नुहुन्छ। यसरी संसारभरिबाट एकैसाथ यहाँले हामीलाई हेरिरहनु भएको छ। सङ्गीत सम्बन्धी कुनै पनि कुरा तपाईँ सोध्न चाहनुहुन्छ भने 4 दशकभन्दा बढी सङ्गीत क्षेत्रमा समय बिताइसक्नुभएका आदरणीय व्यक्तित्व, वरिष्ठ व्यक्तित्व शक्ति बल्लभज्यूसँग यहाँले पनि केही कुरा सोध्न सक्नुहुन्छ। यो अवसर आज हामीले तपाईँहरूको लागि प्रदान गरिरहेका छौँ ओएस नेपाल मार्फत। अझै पनि धेरै धेरै कुराकानी गर्नेछौँ र कम्पोज गरिरहनु भएको छ, व्यस्त हुनुहुन्छ, गीत पनि गाउनुभयो यहाँले केही समय धेरै पहिला, पछि त गाउनु भएन नि सङ्गीतकार भएर चलिसकेपछि।
गाउँछु हजुर तर गाउँछु म कहिलेकाहीँ गाउँछु, किन म फेरि गजललाई चाहिँ मैले आफूले समातेको पनि छु।
हजुर
केही राष्ट्रिय गीत, केही चलचित्रमा पनि गीतहरू पनि आफूले पनि गाएको छु।
हजुर,
त्यो गायनलाई पनि जीवित चाहिँ राखेको छु मैले, राखेको छु।
कि कुनै गीत तपाईँलाई असाध्यै मनपर्ने गजल अथवा कुनै गीत हामीले थोरै गाएर सुनाइदिन सक्नुहुन्छ?
हजुर, एउटा चलचित्रमा श्रोताहरूले खुब मन पराउनु भएको एउटा गीत छ, देउराली चलचित्रमा मैले आफूले पनि गाएको छु, टाइटल सङ्ग गाएको छु।
हजुर हजुर,
चलचित्र देउराली हो। त्यसमा चाहिँ देउराली हो जिन्दगी, जिन्दगी हो देउराली, पर्खँदैछ आज कोही, पर्खने छ कोही भोलि, देउराली देउराली हो जिन्दगी, जिन्दगी जिन्दगी हो देउराली। यो चाहिँ मैले आफ्नै स्वरमा गाएको थिएँ, चर्चित गीत हो र यो दिनेश अधिकारीज्यूको रचनामा चलचित्र देउरालीमा मैले चाहिँ यो टाइटल सङको रूपमा मैले आफैले गाएको छु, यो चाहिँ आफ्नै स्वरमा।
वाउ, यो चर्चित गीत हो। हजुर, अह, ओके। तपाईँहरूले कतिको सम्झिन सक्नुहुँदो रहेछ आफ्ना सन्तानहरू?
हजुर
केही चर्चित गीतहरू तपाईँको मुखदेखि सरर सुन्न चाह्यौँ हामीले, गाएर होइन, त्यो नाम लिइदिनु न।
हजुर, एउटा हजुर, वास्तवमा मेरा चर्चित गीतहरूमा मलाई एउटा आधुनिक गीतमा स्थापित गरेको गीत चाहिँ आफैलाई भार भयो आज आफ्नै जिन्दगी, कहाँ गई बिसाउँ म निरस यो जिन्दगी।
आज आफ्नै जिन्दगी, अह, मन नै छुने गीत।
प्रकाश अधिकारी जो हिरो हुनुहुन्छ, चलचित्रको नायक हुनुहुन्छ, उहाँ पहिला गीतकार हो।
हजुर,
उहाँको रचना र मेरो सङ्गीतमा रबिन शर्मा, गायक रबिन शर्माको स्वरमा वास्तवमा यो स्थापित भएको गीत हो।
हो हो,
त्यस्तै गरेर मेरा सङ्गीतमा धेरै नयाँ भाइ बहिनी पनि स्थापित हुनुभएको छ, जस्तो पवित्र सुब्बा गायिका गराएको छु।
धेरै गायक गायिकालाई स्थापित गराउनु भएको छ।
पवित्र सुब्बा बहिनी हुनुहुन्छ, उहाँलाई पहिलो परिचय दिएर स्थापित गरेको मेरो सङ्गीतमा थियो चन्द्रमा र चखेबाको मिलन कहिले हुन्न, निष्ठुरीलाई सम्झी सम्झी म त अब रुन्न भनेर।
हजुर, अह,
यो गाना चलचित्र के अरे स्वतन्त्र गीत हो, आधुनिक गीतबाट पवित्र सुब्बा बहिनीलाई स्थापित गरेको र उहाँले धेरै पुरस्कार यो गीतबाट पाउनुभयो भनेदेखि।
अवार्ड पाउनु भएको। हजुर,
त्यस्तै गरेर अहिलेका चर्चित गायकहरू जस्तो आनन्द कार्की, लाग्छ मन हेरिरहँ एक नासे तिमीलाई भयो।
नाच्यो तिमीलाई,
त्यस्तै गरेर चलचित्रमा रमेश सुप्रेती जो हिरो हुनुहुन्छ, उहाँको पहिलो इन्ट्री भएको गीत सम्भवतः पराई घर जस्तो लाग्छ, बिहानी पहिलो किरण भने त्यो गीत मनमा खुसीहरू फल्न थाल्यो आनन्द कार्कीको स्वरमा, यो भने एकदमै मन पराएको गीत हो।
किरण सरी मनमा खुसीहरू फुटन। हजुर हजुर,
भनेदेखि चलचित्रमा त अब धेरै मेरो पहिलो चलचित्रको गीत, पहिलो चलचित्र चाहिँ मेरो आँधीबेरी चलचित्र पहिलो हो।
धेरै छ। हजुर हजुर,
त्यसमा चाहिँ यादव खरेलज्यूको चाहिँ निर्देशन र उहाँको रचनामा उडु कि गुडु म यही चरी सर र उड्न सिकाइदेऊ।
ए अहिले पनि कुनै केही भयो भने नाचिहाल्छन् मान्छेहरू यो गीत।
वास्तवमा यो गीतको विषयमा अस्ति यादव खरेल दाईसँग पनि मेरो कुरो भेट हुँदा भन्नुभएको थियो, यो चाहिँ बाहिर अत्यधिक स्टेजमा गाइएको नाचिएको गीत हो।
हजुर
अझ विशेष गरेर अमेरिकामा त यो गीत सुपरहिट थियो भाइ भन्न मलाई अस्ति पनि भन्नुभयो उहाँले कि त्यो चलचित्र स्टेजहरूमा चाहिँ असाध्यै गाइएको ना।
हजुर हजुर, असाध्यै नाचिन्छ क्या, नाचिन्छ पनि गाइन्छ पनि।
त्यस्तै गरेर चाहिँ चोखो माया चलचित्र मेरो दोस्रो चलचित्र चोखो माया हो।
हजुर,
त्यसमा रत्न शमशेर थापाको रचनामा सप्तरङ्गी फुलै फुल्यो वीर पाखामा भन्ने खुबै मन पराएको गीत।
फुलै फुल्यो। एकदमै मिठो गीत।
त्यस्तै चुमेर सुगन्धी फुल भन्ने पनि त्यसै मन पराएको गीत थियो भने मेरो तेस्रो चलचित्र चाहिँ तपाईँको पृथ्वी, जानी नजानी तिमीले के दियो, तिमीले के दियो, राजेश हमालको सुरुको बेलाको चलचित्रकै हो, सुरुको है गर्दाखेरि त्यो।
जानी नजानी तिमीले के दियो। हजुर हजुर। राजमाल त्यस्तो पनि याद आउँछ हामीलाई युट्युबमा हेरौँ पनि।
र त्यसमा चाहिँ फुल फुलमा पात पातमा
हजुर, चर्चित गीत।
भन्ने चर्चित गीत एकदम साधना शर्माको एकदम मन पराएको गीत भनेदेखि त्यसपछि मेरो दुई चुल्ठी त फेरि अझ प्रतीक्षा चलचित्र अझ पछाडि हो।
हजुर हजुर। दुई चुल्टी बाटेर। हजुर।
र यसभन्दा पछाडि जुन प्रकाश सायमीज्यूको दोस्रो चलचित्र, मेरो चाहिँ उहाँसँगको दोस्रो सहकार्य सिमाना चलचित्रको गीत अत्यधिक मन पराएको गीत उकाली ओह्राली गर्दै आफ्नै गाउँ फर्किआएँ भन्ने फुलको डाली डालीमा डाली डालीमा यी गीतहरू चलचित्र।
वाह। हजुर। फुलको डाली डालीमा।
यो चाहिँ फेरि रमाइलो कुरो के भन्दा भारतीय स्टार गायक, अहिलेका स्टार गायक सोनु निगम, त्यो बेलामा उहाँ चल्नु भएको थिएन, भारतमा पनि चल्नु भएको थिएन।
हजुर हजुर। हजुर
सुरुको बेला भर्खर सारेगामा सञ्चालन गर्दै हुनुहुन्थ्यो, त्यो बेला उहाँलाई हामीले चाहिँ ल्याएर गाउन लगाएको नेपालमा पहिलोचोटि र इन्डियामा पनि भर्खर भर्खर चाहिँ चल्दाको बेलाको।
हजुर।
र सोनु निगमलाई पनि एउटा चाहिँ नेपालमा भित्राएको मैले त्यो गायनबाट र श्रोताहरूले पनि असाध्यै मन पराउनु भयो भने फुलको डाली डालीमा तिम्रो ओठको लालीमा रङ्गाइदेऊ नाची आली आलीमा हो हो टडडडङ हा हा।
हजुर हजुर। फुलको डाली डालीमा रूपको लालीमा रङ्गाइदेऊ नाची खुसियालीमा। ओहो।
रत्न शमशेर थापाज्यूले असाध्यै मिठोसँग लेख्नु भएको छ।
साह्रै रमाइलो लाग्छ यो गीत सुन्दा। हजुर
वास्तवमा रत्न शमशेर थापाज्यूसँग मेरो सहकार्य चोखो मायादेखि सुरु भएको हो, सप्तरङ्गी फुलै फुलै वनभेर पाखामा, र यो दोस्रो चलचित्रमा सहकार्य एकदमै राम्रो जम्यो।
हजुर हजुर।
दुइटै गीत उकाली ओह्राली पनि उहाँकै रचना थियो गरेर दुईवटा चलचित्र, यसरी चलचित्रको यात्रा श्रोताहरूले सबैले मन पराइदिनु भएको छ।
हजुर। अह।
वास्तवमा म चलचित्रमा एउटा सफल सङ्गीतकारको रूपमा स्थापित श्रोताहरूले बनाइदिनु भयो।
हो हो, यसमा कुनै शङ्कै छैन।
हजुर
यस्तो व्यक्तित्व आज हामीसँग हुनुहुन्छ र अब चलचित्रमा त्यति चर्चित गीत दिइसक्नुभएका व्यक्तित्वलाई देश प्रेमका गीतहरूमा यति धेरै सङ्गीत दिने मोह चाहिँ फेरि कसरी जाग्यो सर?
हजुर हजुर। यो पनि रमाइलो प्रसङ्ग छ। वास्तवमा मेरो सङ्गीतको यात्रा आधुनिकबाट हो, सुगम सङ्गीतबाट, जुन हाफेला भारगो लाग्छ मन हेरिरहँ।
हजुर। हजुर
अझ मदन कृष्णको खोलावारी खोलापारीको कुरै गरिनँ मैले अझ, त्यो पनि श्रोताहरूले खुब मन पराए।
हजुर। खोलाबारी। अँ
खोलावारी खोलापारी पिपलु र बारा, हावा चल्यो पात हल्ल्यो माया ओर ओर भनेर मदन कृष्णको यो पनि खुब मन पराइनु।
अँ, यस्तो राम्रो छ गाना।